हाई एभ्रिवान, फाइनली आज चाहिँ टिकाको दिनको भिडियो लिएर आएको छु। अनि आज चाहिँ म माइत जान लागेको, रेडी भएर साथीहरू। यो मेरो सामानहरू यहाँ छ, सौदाहरू चाहिँ पर किन्दैछ। अनि आज के कस्तो हुन्छ है, आज माइतको घर पनि देखाउँदैछु। माइतमा कति हामी रमाइलो इन्जोय गर्छौँ, दिदीबहिनीहरू कतिजना छौँ, सबैको पुरै भ्लग लिएर आउनेछु। साथीहरू फुल हेरेर फुल इन्जोय माया गरेर साथ सपोर्ट गरिदिनु होला। हाई साथीहरू, फाइनली अब चाहिँ माइततिर जाँदै गरेको है।
माइततिर होइन।
हजुर, यो चाहिँ युट्युबमा भ्लग बनाएको है, हामी युट्युबमा भ्लग बनाउँदैछु कि, अनि त्यो भएर नि दसैँको, अनि त्यो भएर साथीहरू अब चाहिँ भर्खरै सुरु हुँदैछ।
ए हो। ल दसैँको सबैलाई शुभकामना। पिता
हाइवे रोड पनि यस्तो छ, हेर्नुहोस् है साथीहरू, पिचहरू बिग्रेर मेन हाइवे बाटो है यस्तो भइसकेको छ। यस्तो छ है साथीहरू दसैँ।
11 टिन हाल्ने भएर घरमा 1-1.5 लाख त फरक होला।
ल है, हाम्रो एरियाहरू चाहिँ यस्तो छ है, माइत एरिया।
ए 1.5 लाख।
चोक यहाँ चाहिँ नि सयपत्री चोक हो, यहाँ चाहिँ भर्खरै सयपत्री चोक आइँदैछ साथीहरू। अनि साथीहरू यो चाहिँ कोसेलीहरू है, हाम्रो लिम्बूको त धेरै थोक चाहिन्छ, यता मासुहरू, यता पकाएको सब्जीहरू, अन्डाहरू फ्राईहरू, अनि यहाँ चाहिँ चिसो बियरहरू के केहरू।
को बोल्नुभयो? दशरथको घरबाट?
अनि यहाँ
ल म 10-15 मिनटमा आइपुग्छु नि त ल।
चाहिँ साथीहरू स्याउ सुन्तलाहरू है, स्याउ सुन्तला कोला के केहरू। होइन केही हुँदैन यस्तो राख्दा पनि, म पनि त त्यसो गर्ने नि। हेलो हेलो साथीहरू, यो चाहिँ हाम्रो नहर है। हामी चाहिँ यहाँको नहरदेखि पानीहरू चलाएर अनि त्यसपछि यहाँबाट पुरा धानहरू रोपेर खान्थ्यौँ है पहिले। यो चाहिँ यहाँदेखि यता चाहिँ मेरो माइती गाउँहरू यसरी कस्तो मजाले धानहरू चाहिँ साह्रै राम्ररी हुन्छ हौ यहाँतिर। ल बाई, आइ ओइ मुन्ने यहाँ आइज त। ल ल ल ल ल ल ल भाइले हो, यति नै हो, लु केही छोडिएन नि अन्त।
खोइ अब तपाईँ।
ल ल, यहाँ चाहिँ मेरो माइत घर है। यो चाहिँ म जन्मेर खेली हुर्केको घर हो, यो पुरानो घर हो। यो चाहिँ भर्खरै हाल फिलहाल 3-4 वर्ष भयो साथीहरू यो चाहिँ घर बनाएको। अनि यता चाहिँ हुनुहुन्छ मेरो प्यारी मम्मी, अनि यता चाहिँ मेरो दिदीहरू है, यी जेठी दिदीहरू, माइली दिदीहरू, यता चाहिँ कान्छी बहिनीहरू।
यहाँ छोरी साइलीले जेठी र माइलीले अघि ल्याएर खुवाएँ।
अनि यता चाहिँ यहाँ चाहिँ जेठी दिदीको छोरा है, ए यता चाहिँ मम्मी। लु, अनि यहाँ चाहिँ यी साइली छोरीको कोसेली खाँदैछ, म चाहिँ साइली छोरी हो है साथीहरू। लु
ओहो, के साह्रो त्यो धेरै ल्याएको
ल छैन खासै केही, यसपालि त भेजिटेरियन जस्तै मासु त्यति बोकिएन है साथीहरू, बाउनी पारा।
गन्ची उ गर।
ल ल साथीहरू, यी उहाँ घरबाट आएर यहाँ आउँदाखेरिसम्म यस्तो हालत भयो है साथीहरू, यस्तै छ।
ल ल ल ल ल, यहाँ यहाँ कोस्यालीहरू
लु बल्ल आइपुग्यो, अब एकछिन रेस्ट गर्नु पर्यो।
यो चिसो चाहिँ बाँडिदिउँ ल।
यो चाहिँ हाम्रो माइतको घरको रुमहरू यस्तोहरू छ। अनि यतातिर रुम छ, यो यस्तोहरू छ, यतातिर पनि यस्तोहरू छ साथीहरू। यतातिर त नदेखाउँ होला, यस्तोहरू छ रुमहरू। अनि यहाँ परदेखि गरेको यो सबै बारीहरू चाहिँ हाम्रो पर्छ है साथीहरू। अनि यी साथीहरू, यो चाहिँ माथितिर तल जानेको लागि बनाएकोहरू हो, यो चाहिँ टोइलेट बाथरुमहरू हो। अनि यतातिर यो देखिने गरेको बारीहरू चाहिँ यो हाम्रो हो। यो हेर्नुहोस् है साथीहरू, यस्तो छ है, पुरै गाउँ छ यहाँतिर।
काटेर है
जेठी दिदी
एकदम रमाइलो रमाइलो।
खान कोला कोला खा एउटा।
कोला चाहिँ कहाँ किनेर ल्याएको?
यो साथीहरू, यो गोबर ग्यास चाहिँ हेर्नुहोस्, अहिले त चलाउँछ चलाउँदैनन् त्यति थाहा भएन। उहिले चाहिँ त्यहाँनिर उता परदेखि सुँगुरको लिदीहरू अनि यता गाईकोहरू भेला पारेर, गाईको गोबरहरू भेला पारेर बिहानै पानी लाएर घोल्ने काम चाहिँ मेरो थियो है साथीहरू। यसरी रैँ रैँ घुमाउँथेँ म यसरी। यो चाहिँ लगभग 60-65 सालमै बनाएको है हामीले, 65 सालदेखि नै बनाएको गोबर ग्यास। अनि यी हेर्नुहोस् त साथीहरू, सुँगुरको खोर चाहिँ उहिले उहिले हामी हुँदाखेरि नै, म हुँदाखेरि नै आजभन्दा 15 वर्ष अगाडिदेखि नैको खोर है यो चाहिँ, साह्रै पुरानो है खोर। यी हेर्नुहोस् है साथीहरू, यी सुँगुर चाहिँ दुईवटा मात्र पाल्नु भएको रहेछ। पहिले चाहिँ 5वटा जति थियो, अहिले चाहिँ दुईवटा मात्र छ। हेर्नुहोस् है साथीहरू, कुन खाले सुँगुर हो यो, सेतो सेतो भुत्ला। यी हेर्नुहोस् त, सेतो सेतो पो छ त। अनि यी यस्तो छ है साथीहरू, यतातिर छ साथीहरू। अनि यहाँनिर यो कोलाको बोट भएको ठाउँमा चाहिँ यहाँनिर चाहिँ पहिले हामीले चाँदीको पैसाहरू गार्जनहरू भेटेको, 1 किलो जति चाँदीको पैसाहरू यहाँनिर भेटेको, यसरी चाँदीको पैसाहरू गार्जनहरू भेटेको थियौँ साथीहरू। यस्तो छ है यो घर चाहिँ, यो घरमा चाहिँ हामी बाल्यकालमा हुर्केको घर हो यो चाहिँ साथीहरू। यो नमास्नु भनेर नमासेका हो। यो घर हाम्रो यादगार हुन्छ नि त, बच्चामा बाल्यकाल यही घरमा हामीले बिताएको हो। यो घरको भित्र पनि के कस्तो छ साथीहरू, म तपाईँहरूलाई देखाउँछु है साथीहरू। हेर्नुहोस् है साथीहरू, कुनै बेला यो घर यति राम्रो गरेर हामी बनाउँथ्यौँ र नगना। यो घरमा अगाडि माथि झुम्काहरू बुनेर लाउँथे। अनि यी साथीहरू यस्तो छ, यी भण्डारै भण्डार, यी बढिएर यसरी आइयो। यी हेर्नुहोस्, यी मेरो यो चाहिँ एकलौता मेरो कान्छा भाइ हो, एउटै मात्र भाइ हो साथीहरू।
उब्नु नि किन गुदेको?
यी हेर्नुहोस् साथीहरू, फ्रिज पनि उता राख्ने ठाउँमा यता राख्ने बनाएको रहेछन्, गोदामै गोदाम बनाएको रहेछन्।
गोदाम नै गोदाम छ।
यस्तो छ साथीहरू। यो अहिले एकछिनमा आउँछ। यो यही घरमा हामीले बाल्यकाल बिताएर हुर्केर बढेर गरिएको है साथीहरू।
यो सुँगुरको मासु।
अनि साथीहरू यी हेर्नुहोस् है, पहिलेकै हाम्रो यस्तो यो कल हो, यो पहिल्यैदेखि नै यहीँ थियो कल, यसरी यहाँ चलाउँथ्यौँ। अनि यहाँनिर पहिले चाहिँ कटेरो फाल्टै थियो, अहिले चाहिँ हेर्नुहोस् साथीहरू यस्तो बनाएका छन्। यहाँनिर चाहिँ हाम्रो सुँगुरलाई चारो रक्सीहरू पार्ने ठाउँ है यो चाहिँ। यस्तै छ साथीहरू। र यो चाहिँ मेरो काइली बहिनी जापानबाट यी बोल्दै चाहिँ, यो चाहिँ दसैँमा कहिले आउनु पाउँदैन, खै कहिले यसको हुन्छ दसैँ आउने माइत आउने। हेलो साथीहरू, यी यतातिर चाहिँ हेर्नुहोस् त, यी माइतमा मेवाको बोटहरू पनि लटरम्म फलेको रहेछ। यी यो सबै उहाँ तलसम्म पनि हाम्रै बारीहरू हो है साथीहरू। उहाँ तल बाटोको छेउ छ, उता तल त्यहाँसम्म नै हाम्रो बारीहरू पर्छ साथीहरू। यी यो चाहिँ हाम्रो मम्मीले बाख्राहरू पाल्नुभएको, अझै पनि मेरो मम्मीहरू 61 वर्ष पुगिसक्नुभयो, तर पनि अझै पनि मेहनती छन् साथीहरू। यी हेर्नुहोस् त, यी दुईवटा गाई बाख्रा 5-7वटा बाख्राहरू पाल्नुभएको छ, खसीहरू बेच्नुहुन्छ वर्षकै 40,000सम्मको, कति मेहनती हुनुहुन्छ अझै पनि। अनि साथीहरू यो चाहिँ हाम्रो चाहिँ यस्तो छ है, पुरा गाउँ हो, पुरा गाउँ छ साथीहरू, यस्तै छ, यस्तै छ है साथीहरू यो माइत घरहरू। साथीहरू यस्तो छ है। यो चाहिँ हाम्रो बारीहरूमा बिरुवाहरू लगाएको रहेछन्। यो चाहिँ नि माइली नयाँ बिरुवा लगाएको हो, पोहोर परार मात्रै। अनि यी साथीहरू यो चाहिँ हेर्नुहोस् है साथीहरू, यो चाहिँ यो सानोमा हामी स्कुल पढेको स्कुल हो साथीहरू। एकछिन एकछिन स्कुलमा पनि निक्लेर आउँ न त साथीहरू। यो स्कुलमा चाहिँ पुरा पढिने गए पहिले मैले 1 देखि 5, 6, 7 क्लाससम्म पढेर हिँडेको। यो चाहिँ नयाँ बनाएको रहेछ है साथीहरू। अनि यी यता चाहिँ हाम्रो पुरानो बडीमा आज मात्र आइँदैछ है बडीमा। अनि यता चाहिँ हेर्नुहोस् है साथीहरू, हाम्रो बडीमा है, बडीमा भनेर कहाँ कहाँ बिहे कार्य कता कता जाँदाखेरि बडीमालाई बोकेर पुरा मै साइकलमा लग्थेँ नि बडीमा, पुरा साइकलमा कस्तो डरेको थियो नि बडीमा।
अनि हो त अनि साइली
आमामामा यता गिफ्टहरू नि छ भने तिनीहरू पनि बोकेर नि अनि बडीमा बुढी भयो नि हौ।
अचेल त बुढी बचेन नि चाउरी परिगएको रे कहाँ यो पो छिप्च्याएर त अब पटपटिको हेर्नु।
अनि के गर्नु हो बडीमा? यो यता त पटपट्टि भइसक्यो, यता त हेर्नु न सुगर लिएर केले गर्दा लुत्ने लुती भयो नि हौ बडीमा।
आमै दिदी बहिनी माइली र ठुली बोलियो न बोल्यो साइली त रहेन छ बात
यस्तो छ। म त छैन नि बडीमा सुगरहरू भेटेर हेर्नुहोस् है, पुरा रोगी छु बडीमा।
हेर्नु।
यिनीहरू कति मजाले कुखुराहरू तपाईँले नै पाल्नु भएको हेर्नुहोस् साथीहरू कस्तो मजाले गर्नु साथीहरू। यस्तै छ। अन्त साथीहरू यी हेर्नुहोस् है, यो माछा खाडीमा नि सानोमा हामी पौडी खेल्दै खेल्दै जालहरूले गर्दा कति माछाहरू पक्रिन्थ्यौँ।
लडिरहेछ। अनि त्यो पर चाहिँ मेरो माइती घर हो। हामी चाहिँ यहाँ माथितिर यसो घुम्न आएको। यहाँतिरको कोलाहरू नि साथीहरू कति मजाले हुन्छ न, हेर्नुहोस् त। आम्मामामा, कत्रो कत्रो कस्तो मजाले हेर्नुहोस् त, कति लामो लामो पो छ त यो। ए यस्तो कोलाहरू साह्रै मिठो पनि हुन्छ यो। त साथीहरू गाउँको प्योर लोकल वाले। हेर्नुहोस् साथीहरू, पहिले यस्तो घर हुनेहरू एकदम धनी भन्थे। हेर्नुहोस् त साथीहरू, पहिलेको डिजाइन घर है साथीहरू। यो चाहिँ हाम्रो राई बडीमाको घर हो साथीहरू। हामी चाहिँ यहाँनिर यसो घुम्दै फिर्दै आएको हो। यी हेर्नुहोस् है साथीहरू, सानोमा स्कुल पढेको यो चाहिँ। यहाँ चाहिँ म 5देखि 1देखि लिएर 6सम्म चाहिँ यहाँनिर पढेको स्कुल हो है साथीहरू। यी हेर्नुहोस् त साथीहरू, यहाँनिर यो हाम्रो स्कुलको नाम चाहिँ श्री हिमालय प्राथमिक विद्यालय हो है साथीहरू। यो स्कुलमा चाहिँ म चाहिँ 1देखि 6सम्म पढेर आएको स्कुल हो। यो ग्राउन्डमा हामी फुटबलहरू कति खेल्थ्यौँ, फुटबलहरू, डोरी नागीहरू खेलेर, बाल्यकालमा गट्टीहरू खेलेर यहाँनिर हुर्केर पढेको स्कुल है साथीहरू। यो चाहिँ यिनीहरू चाहिँ चेन्ज भएको छ, यस्तोहरू चाहिँ थिएन हामी हुँदा चाहिँ है, केही मात्रामा चाहिँ चेन्ज भएको छ। ल है साथीहरू, हाम्रो स्कुलतिर पनि यसो भ्रमण गरिवरी आएर अनि अब चाहिँ घरतिर आउँदै गरेको। अब के गर्नु माइली, शिवगञ्ज मेलातिर जाउँ होला?
यस्तो अनुहार लिएर जानु।
खै को नि त नि मेला, शिवगञ्ज मेलातिर यसो घुम्नु कि क्या हो।
अनि अटो सटो छैन, केमा जानु?
यी साथीहरू हेर्नुहोस् त, ऊ हाम्रोतिर त यस्तो पातलो पातलो गाउँ छ। ऊ हेर्नुहोस् त कति पर पर घर छ। यी हेर्नुहोस्, यहाँतिर छ भने पर देखिँदै गरेको ऊ परतिर घर हो। यस्तो पातलो पातलो जग्गातिर छ है साथीहरू। अघि अटोमा देखेको जस्तो लाग्यो त।
उनीहरू त नातिहरू चारजना।
हँ होइन मम्मी, कोहरू लु भन्नुहोस् त।
कविताको छोरी रे,
हँ कोहरू अरे लु भन्नु त।
कसको अरे?
कविता लीलाको,
कविताको छोरी।
के
कविताको छोरी अरे हौ, कविता लिला लुमा कसको नातिनी।
लीलाको कान्छी छोरी अनि कविताको छोरी यो रे, अनि
अबि अँ
कविता उयो एकछिन।
सोमबारीको यो छोरा, यो नाति।
आमै, यता चाहिँ कविताको, अन्त कविताको जस्तो अनुहार पनि छ।
ए कहाँ नै बस्ने यो चाहिँ
कविताको
आमै नानी, मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
फ्यान चलाइदिएन गर्मी भयो।
पहाडमै रे।
ए
फ्यान चलाइदिनु नि, कुन हो फेरि?
ए
गर्मीमा हेर्नु त।
उतानिर छ त।
उयो के अरे माइलीको छोरी हो, माइली
यता बहिनीहरू त यता त पक्कै माइला लुवाकै होला छोरीहरू।
माइला लुवाको छोरी त पो कहाँ कहाँ बिहे गरेको
अन्त यता चाहिँ अनुहार झन् झन् चिनेर के चिने।
यो साइनी
छ?
छैन नि बिहे गरेको।
दुई बहिनी तिन बहिनीलाई बिहे भएको छैन।
तिनजना छौँ नि हामी।
कसको चाहिँ बिहे भएको छैन?
हामी तिनजनाको।
तिनजना माइलाको पट्टिको होइन?
यो जेठा लुवाको छोरी कान्छी, यो महिलाको छोरी कान्छी र साइनी।
कान्छी अनि उनीहरू नानीहरू साइली तिमी कान्छी
नानी तिमीहरू चिन्यौ मलाई? मैले त सानो यस्तोहरू देखेँ तिमीहरूलाई, चिनेन होला नि नि। त्यही त अन्त आफ्नो आफन्तहरू भनेको यस्तो हुन्छ।
कत्रो कत्रो भएछ, यस्तोहरू हुँदा देखेको यो नानी
मामाको छोराको नि छोरीहरू हो नि, मामाको छोराको छोरीहरू है साथीहरू हेर्नुहोस् है।
टेबल ले न, टेबल एउटा टेबल
नातिहरू,
अन्त मम्मीको चाहिँ नातिहरू, मम्मीको के परे भदाई, के पऱ्यो मम्मी तपाईँको त भदैनीहरू नि,
नातिनी, भदैको
भदैको
भदाईको छोरीहरू है। हेर्नुहोस् है साथीहरू,
नातिहरू।
नि। अनि उनीहरू चाहिँ उयो कसको छोराछोरीहरू?
उनीहरू अब त्यो उनीहरू होला नि, त्यो नानीहरूको पनि नानीहरू छिटो छिटो बिहे गरेको भन्दै सुन्दै थियो नि त कसै त।
अम्बिकाको कि सोमबारीको?
सोमबारी दिदीको अम्बिका दिदीको तिनजना।
ए
लु चिसोहरू के केहरू मुन्ना दे।
ल सबै यस्तै छ है लु।
अन्त
अनि उयो चिसोहरू पनि लिएर लु खानु नानी, स्याउ खानु ल,
यता छ चिसो कालीजी।
ल है साथीहरू, आज त जे होस् भाबीले
सबैजनालाई भेट्नु।
सबैजनासँग जुराइदिनु भएछ, आज त कस्तो खुसी लाग्यो।
अनि के गर्ने उता पढ्दैछौ?
फेरि मेरो पनि बुद्धि कहिले त्यहाँनिर एकचोटि निक्लिनुभन्दा त्यत्तिकै त्यत्तिकै हुन्छ।
ऊ त ठुलो खालको रहेछ नि आमा, अलिक अग्लोवाला रहेछ क्या, ठुलो डाल गरेको क्या।
उहिले त खुब सानोमा गएको नि हौ, मामालाई खुडुडुडु कुदेर जान्थ्यौँ। यो जिन्दगी केही रहेन रहेछ साथीहरू, हेर्नुहोस् है।
कान्छी मम्मी विदेशै हुनुहुन्छ। उयो के अरे कान्छीको अनि अलिक माथिको थियो नि खोइ
यता हाम्रो मम्मी, यता मम्मीले चाहिँ नातिनीहरूलाई स्वागत गर्दै हुनुहुन्छ। ल है साथीहरू, यी यता चाहिँ हाम्रो पुरै
बनातिनीहरू
लुङ्गाको हो छोरी।
लुगा त्यो मेरो भदैको छोरीहरू छोरा नातिनी नातिहरू।
अन्त मामाको संसद परिवार अनि हाम्रो परिवारहरू सबैजना। यी मम्मीको बधाइनी नातिनीहरू होइन मम्मी?
वा
अन्त यी यता यी यताहरू छन्, यी नाता नातिनीहरू सबै छन् है।
भदैनीको छोरीहरू, नाता नातिनाहरू अनि मेरो त पनातिनीहरू।
अन्त यसपालिको यी दसैँ एकदम भव्य रमाइलो भए गाइजहरू साथीहरू।
धनी मानी हुनुहोस् नाता नातिनीहरू।
यी साथीहरू अब चाहिँ यी खाना लागेको है साथीहरू, अब चाहिँ खाना खान लागेको, खाए ल।
त्यो सबै ग्रुपको पनि पठायो होइन, नाति नातिनाको त पठाउनु। भात ल्याउँ है मैले पुगेको नानीले भात। अब भात त मै
हाई साथीहरू, आज चाहिँ साथीहरू होइन आएर खानेकुराहरू खाइयो, दिदीबहिनीसँग भेटघाट भयो, रमाइलो गरियो, हिँड्यो।
अनि त्यो हाम्रो जेठानीले जेठाजीले तिमलाको दिएको भइसक्यो।
अनि आजको दिन चाहिँ यसरी इन्जोय गरियो।
आधा हुँदो रहेछ मलाई।
त्यसपछि आजको भ्लग चाहिँ यति नै मात्र साथीहरू। जे होस् म पनि नयाँ नयाँ भ्लग बनाउन कोसिस गरिरहेको छु, मिनी भ्लगहरू। हजुरहरूले माया साथ सपोर्ट दिनुभएकोमा धन्यवाद। आजलाई बाई बाई।